नमस्ते, welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै नै छु। आजदेखि चाहिँ नौदुर्गा सुरु भयो अनि विजयदशमीको यहाँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। अनि आज चाहिँ घटस्थापना, प्रायः सबैकोतिर चाहिँ बिहान जमरा राख्ने चलन हुन्छ अनि हाम्रोमा चाहिँ पहिलेदेखि साँझ जमरा राख्ने अनि साँझ दुर्गा स्थापना गर्ने चलन छ। त्यही कारणले अहिले चाहिँ 5 बज्यो क्या हो लगभग है, मैले घडी पनि हेरेको छैन। अनि मैले चाहिँ अस्ति माटो सुकाएर राखेको थिएँ पानी परेकोले गर्दाखेरि, अनि डल्ला डल्ला परेछ कि, त्यो फोड्नलाई म चाहिँ यहाँ तल आएको छु। यहाँ म चाहिँ यसरी आग्लो लिएर यता माटो लिएर आएको छु। अब यसलाई चाहिँ मजाले यसरी हान्ने हो। यसरी हान्दा चाहिँ आफूलाई रिस उठेको मान्छेलाई सम्झेर हान्नु क्या साथीहरू, छिटो कुटिन्छ क्या। मजाक गरेको है, मजाक फेरि। Don't be serious guys. आयो, हातै रातो भयो, रातो हुने गरी कुटेँ साथीहरू। यतिको भयो, अब यतिको भयो त हुन्छ। कस्तो धुलो उडेछ। अब चाहिँ म चाहिँ उता कागतीको बोट छ, त्यसको पछाडि पिपलको बोट उम्रेको छ आफै, त्यसको पत्ता धेरै त चाहिन्न, ती तिनवटा लान्छु। उतातिर बरको पनि बोट उम्रेको छ, त्यहीबाट लान्छु। यस्तो माथि छ कि, यसलाई कसरी टिप्ने त? ओहो, गाह्रो पो पऱ्यो त साथीहरू। यसलाई तान्ने कुरा ल्याउनु पऱ्यो, तान्ने। तानो। ओहो, सजिलै आयो त। टिपे टिपे टिपे, अङ्कुशले ल्याएर तानेँ कि मैले। अब बरको टिपौँ है, बर। आइए। अब बर फेरि त्यता छ, त्यसलाई पनि टिपौँ। हातै भाँचिएर मात्रै चढ्न पोसिबल छैन। चढ्नै पऱ्यो, नचढी त भेटेला जस्तो छैन। अब चाहिँ बर पिपलको दुइटै पत्ता ल्याइसकेँ। मैले त्यहाँ चढेर ल्याएको नि त, त्यहाँ यहाँ तलदेखि त्यहाँ माथि गएर। अब आँपको पत्ता टिपौँ, थन्काइदिउँ यसलाई। अब चाहिँ आँपको पत्ता टिपौँ। यहाँ त यहीँ हजुर हल्का छ, सजिलै तलै छ। तिनवटा तिनवटा लैजाउँ, राम्रो राम्रो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, तिनवटा भए त हुन्छ। यसलाई धुम है त। सबै टिपिसकेँ। अब चाहिँ म चाहिँ पूजा कोठामा आइसकेको छु साथीहरू। अनि यता चाहिँ मैले दुर्गा स्थापना गर्नको लागि ठाउँ पनि बनाएको छु। अब कसरी गर्ने त भन्दाखेरि चाहिँ अस्ति चाहिँ मैले चाहिँ ठुल्मालाई सोधेको थिएँ, अनि अलिअलि भिडियो हेरेको अनुसारले जति जे जे बुझेँ त्यही त्यही गर्दैछु। गल्ती भयो भने पनि दुर्गा मैयाले माफ गरिदिनुहुन्छ, क्षमा गरिदिनुहुन्छ भन्ने आशाको साथमा। अब यो सिँगार्नु पर्ने, यो के के गर्नुपर्ने, यो त मलाई पनि सबै त आउँदैन, तर अलिअलि फर्स्ट टाइम हो यसरी ला पूजा गर्न थालेको चाहिँ।
यो रोली धागो चाहिँ म यहाँ अङ्खरामा बाँध्दैछु। के भयो?
ठुलो मम्मी आउनुभएको छ सुन्दा भन्नु त, अनि फेरि आउनुभएको थियो, अनि एक साथ गएको थियो, अनि सुन्दा माथि गयो भने त, अँ, ठुलो मम्मी आउनुभएको छ, छोड छोड भन्नु।
सबै डिटेलली त भन्नु पर्दैन हौ। टकुरी दुईटा ल्याउनु पर्ने रहेछ। म चाहिँ यहाँ चाहिँ स्वस्तिक बनाउँदैछु, तर सधैँ कन्फ्युज हुन्छु। यस्तो यस्तो यस्तो, त्यस्तै होला। सधैँ कन्फ्युज हुन्छु कि कताबाट कता। उल्टो भयो कि उल्टो भयो साथीहरू, हजुर आफै भन्नु है, तर भिडियोमा उल्टो देखिएछ भाइ। दुर्गा माताको मूर्ति स्थापना गर्नका लागि यतातिर चाहिँ ठाउँ ठाउँमा ऊ भएबस्छ के, मूर्ति ल्याउने गाडीमा नि कस्तो बाजा बजाएर हिँडाएको छ। मूर्ति ल्याएर ठाउँ ठाउँमा स्थापना गर्छ कि आफ्नो आफ्नो टोल टोलमा, आफ्नो आफ्नो टोल टोलमा राख्छन् अनि यस्तो गाना बजाउँदै नाच्दै लिएर आउँछन् कि। हो कि के गर्ने? चाहिँ अहिले यसरी बाहिरै राखेको छु। अहिले पूजा गर्ने बेलामा मात्रै त्यहाँ आफ्नो स्थानमा राख्छु मैले चाहिँ। अब चाहिँ जमराको लागि माटो तयार गर्छु म। यसरी तिनवटामा राख्ने गर्नुपर्छ ठुलोमाले।
जातलाई रातै मन पर्ने कि हेर्नु न कस्तो राम्रो देखेको रेड कलर। वाउ। ल साथीहरू, मैले त तयारी गर्दा गर्दै सबै तयारी पो गरेँ त। आज सोमबार पनि हो नि त, त्यही भएर आज फास्टिङ भएको कारणले गर्दाखेरि त्यस्तो केही पनि खाएको पिएको छैन। तयारी गर्दा गर्दै मैले चाहिँ यसरी सबै तयारी गरिसकेँ। अब अहिले आएर पूजा मात्रै गर्न बाँकी छ। अब चाहिँ पूजा गर्ने बेलामा भेटौँला है। अब पूजा गर्न आएको छु साथीहरू।
ल, सबै ढाकिदिने।
सबैतिर बराबर। माथिबाट हल्का पानी छिर्दिनुपर्छ, नथिच्नु है।
भयो।
पानी यसो यसो हातमा यसो गरेर अनि यसो यसो गरेर सबैतिर हल्का हल्का हालिदिनु त। थाप्नु थाप्नु न, सबैतिर छेट्नु के, धेरै नहोस् फेरि। त्यो त माटो सुक्खा छ, अलिक भए पनि के हुनु। अब अरू पनि। ल भयो।
हालिदिने हो?
भयो भयो। अब यसमा राख्नु त त्यसलाई उखालेर ठुलोलाई मात्रै बिचमा तलबाट पक्रिनु पक्रिन्छ। ल, भयो, अब काम सक्यो। यस्तो ढाकिदिउँ न, होइन? आरती कुञ्ज बिहारी।